गृहमन्त्री सुदन गुरुङ फेवातालको जग्गा विवादमा मुछेपछि यसको चर्चा चुलिएको छ। गृहमन्त्री सुदन गुरुङले जग्गा धनीले मापदण्डभित्र पर्ने तथ्य लुकाएर भाडामा दिएको भन्दै अब कानुनी उपचार खोज्ने बताएका छन्। ओम गुरुङ र उनको परिवारको नाममा रहेको करिब 10 रोपनी जग्गा सुदनले भाडामा लिएको गुरुङ परिवारको दावी छ। तर जग्गाको किता नम्बर र भाडामा दिएको सम्झौता समेत गुरुङ परिवारले दिन अस्वीकार गर्छन्। तर सुदन गुरुङले जग्गा भाडामा लिएको र तालको मापदण्डमा पर्ने बारे आफूले जानकारी नपाएको, उल्टै आफू ठगिएको गुरुङको भनाइ छ। जग्गा धनी मेघबहादुर गुरुङ, रेशमलाल गुरुङ, बिर्खबहादुर गुरुङका 7 छोरा र एक छोरीको सङ्घोलको जग्गा अहिलेका गृहमन्त्री सुदन गुरुङले रिसोर्ट निर्माणका लागि लिजमा लिएको, तर एक वर्षको मात्रै भाडा तिरेको र पछि केही संरचना निर्माण गरेर छाडेर हिँडेको, तर अहिलेसम्म पनि भाडा नतिरेको जग्गा धनी बताउँछन्।
अनि यो जुन तपाईँको जग्गामा यो रिसोर्टको जस्तो संरचना विभिन्न उसहरू बनेरहेछ नि, यो चाहिँ कसले बनाएको?
हजुर, यो सुदन गुरुङले सर।
सुदन गुरुङ भनेको को? अहिलेको गृहमन्त्री?
अहिले गृहमन्त्री गोर्खाको हो के अरे त्यो बाबु गोर्खाको अहिले गृहमन्त्री भनेको छु मैले त।
ए, अनि उनले चाहिँ तपाईँहरूसँग भाडामा लिएका?
हजुर,
कति रकममा भाडा लिएथे?
भाडा अब भन्नाले 2 लाख गरेछ भन्न 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप्ने भनेर एक वर्षमा मात्रै 2 लाख लियो। उसले 5 वर्ष नपुग्दै उसले यत्रो खर्च त गर्यो, उसले त्यत्तिकै छोड्यो, न उसले खर्च उठायो न हाम्रो ऊ हो, त्यत्तिकै त्यति छ बाबु।
भनेपछि तपाईँहरूले त्यही कति वर्ष भयो त्यो लिजमा लगाउनु भएको?
लिजमा लगाएको लगभग 5-6 वर्षै भयो कि जस्तो लागेको छ अनुमान।
अनि भाडा चाहिँ एक वर्षको मात्रै पाउनुभयो?
एक वर्षको पाएको हो।
गृहमन्त्री नै फेवातालको जग्गा विवादमा मुछिएपछि यसको चर्चा चुलिएको छ। तर फेवातालको मापदण्डभित्र जग्गाको दुरुपयोग अहिलेको यही मात्र पनि होइन। पटक पटक भएका अध्ययन र तयार भएका प्रतिवेदनले पनि तालको जग्गा दुरुपयोगबारे स्पष्ट पारेका छन्।
रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेलले आफ्नो पेज मार्फत वर्तमान गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामा डोजर चलाएर फेवातालको अतिक्रमण हटाउने कार्य गरेको भन्दै गलत अफवाह फैलाइएको छ। उनको जग्गा यहाँ कुनै पनि छैन, यो जग्गा यहाँका स्थानीयहरूको हो र यो जग्गा चाहिँ सुदन गुरुङले लिजमा लिएका थिए 15 वर्षको लागि, तर 5-5 वर्षमा भाडा बढाउने गरी, तर उनले यो बीचमा भाडा पनि तिरेका छैनन्। र यो यहाँका जग्गा धनीहरूले हामीसँग गुनासो गर्दै के भन्नुभएको छ भने, सुदन बाबु लौ न तपाईँ आइदिनुहोस् कि त्यो सम्झौता च्यातिदिनुहोस् र हामीले पाउनुपर्ने अहिलेसम्मको भाडा पनि दिनुहोस्, होइन भने आफ्नो संरचना सम्झौता अनुसार निर्माण गरेर हामीलाई नियमित भाडा दिइराख्नुहोस् भनिराख्नु भएको छ। यसरी अन्यत्र सुशासनका पाठ पढाउँदै हिँडिरहेका गृहमन्त्री सुदन गुरुङ आफ्नै केसमा भने तल परेका छन्।
पोखराको फेवाताल अतिक्रमण गरी व्यक्तिका नाममा 2500 रोपनी भन्दा बढी जग्गा दर्ता भएको पुण्य पौडेलको संयोजकत्वमा गठित फेवातालको चारकिल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन उच्चस्तरीय समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त जग्गा फिर्ता ल्याउन समितिले सरकारलाई सुझाव दिएको छ। तालको आकार कति थियो भन्ने बारे 2018 सालमा भएको अध्ययनमा 10 वर्ग किलोमिटर, 2031 सालमा 6 वर्ग किलोमिटर, 2064 सालमा 4.20 वर्ग र पछिल्लो पटक भएको अध्ययनले 5.726 वर्ग किलोमिटर उल्लेख गरिएको छ। समितिले तालको आकार 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गर्न सरकारलाई सुझाव दिएको छ। 2018 सालमा नेपाल भारत सहयोग मिसनले गरेको अध्ययनमा सिमसारसहित तालको क्षेत्रफल 10 वर्ग किलोमिटर अर्थात् 22,000 रोपनी क्षेत्रफल औँलाएको थियो। 2038 सालपछि भने फेवाले चर्चेको क्षेत्रमा उल्लेख्य घटबढ भएको छैन। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वप्रकाश लामिछानेको नेतृत्वमा गठन गरेको समितिले 1692 रोपनी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेकाले बदर गर्नुपर्ने सुझाव सरकारलाई दिएको थियो। समितिले 950 जनाको लालपूर्जा खारेज गर्न सिफारिस गरे पनि प्रतिवेदन कार्यान्वयनमा आएन।
म पटक पटक मैले भनेको पनि छु, सम्मानित सर्वोच्च अदालतले चाहिँ जुन खालको लामिछाने आधारको प्रतिवेदनलाई आधार मानेर चाहिँ फैसला गरेको छ, त्यो स्वागतयोग्य छ। त्यसलाई कार्यान्वयन गर्न अब विलम्ब गर्न हुँदैन। त्यसमा प्रष्ट रूपमा अतिक्रमण भएका जग्गा कसरी चाहिँ तालको रूपमा ल्याउन सकिन्छदेखि लिएर जलाधार क्षेत्रको संरक्षणको लागि के के गर्नुपर्छ।
सर्वोच्च अदालतले 2075मा फेवाताल अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काउन सरकारलाई आदेश दिएको थियो।
सर्वोच्चको आदेशपछि सरकारले बनाएको अध्ययन समितिले प्रतिवेदन बुझाएसँगै मापदण्ड विपरीत बनेका संरचना हटाउने काम प्रदेश र स्थानीय सरकारको काँधमा आएको छ। पोखरा महानगरले गरेको अध्ययनमा स्थायी तथा अस्थायी संरचना बनाएका 500वटा भौतिक संरचना अतिक्रमण गरेर बनाइएको पाइएको उल्लेख छ। 2031 सालमा बाँध फुटेपछि तालले चर्चेको जमिन व्यक्तिले पहुँचका भरमा आफ्नो नाममा दर्ता गरेको अध्ययनको प्रतिवेदनमा पाइन्छ। 2031देखि 2055 सालसम्म पनि विभिन्न व्यक्तिको सिफारिसका आधारमा जग्गा दर्ता भएको फेला परेको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गना र राजु गिरीको रिपोर्ट।